नम्बर 6 को विक्की लामा वडा नम्बर 6 को अध्यक्ष, बौद्ध वडा नम्बर 6 को अध्यक्ष, ऱ्याप सिन गए फेरि, मतलब लिडर भन्न खोजेँ मैले चाहिँ होइन। उहाँको चौकी र ओडार भन्ने गीत चाहिँ खतरा लागेको मलाई, योभन्दा 1-2 वर्ष अगाडि सुनेको, 1-1.5 वर्ष अगाडितिर होला। मलाई म पनि त्यस्तै त्यस्तै सिचुएसनहरूमा थिएँ, त्यही भएर पनि म त्यही बजाउँछु है। सुन्नु ल राम्रोसँग, बबाल लाग्छ मलाई त्यो ऱ्याप। विक्की लामा, विक्की लामा गुप्तवासी क्या हो, नयाँ गीतहरू आइसकेको छ विक्की लामा दाईको है। दाईहरू होला मभन्दा त है, सिनियर पनि हो उहाँहरू। चौकी र ओडार भन्ने गीत चाहिँ मलाई खतरा सुने अरे क्या पहिला। वडा नम्बर 6लाई माया छ है धेरै। मलाई त्यहाँको वाजल्लुरे आरजिडीहरू
सुने झारे, अलि राम्रै सुन। तँलाई जति भने पनि नहुने।
खतरा जापानिज टाइपको भाइबहरू क्या, मङ्गोल भाइबहरू दिन्छ क्या उनीहरूले, अनि मनपर्छ मलाई।
मैले भनेको तैँले सुन्नु सक्छस्? गन्दी नालीको किरा, अप्ठ्यारोमा फलेको फर्सी होस् त, अप्ठ्यारोमा फलेको फर्सी।
डोमहरू भयो, वायु बुद्धहरू भयो,
यदि सुन्नु सक्छ भने केही गरेर देखा। के छ? मुटु छ?
मलाई जेलमा यस्तै भनेको थियो क्या,
भित्रभित्रै रिस राखेर बसिन होला।
त्यस्तो चाहिँ भने होइन कि म त अलिकति त्यो बेला लिडर टाइपको हो नि त, अब म त राजनीतिक पृष्ठभूमिबाटै परे हो नि त जेलमा।
तेरो रिसले केही पनि खाँच्दैन यहाँ, बुझे? मान्छे ओइ, माथिमा तेरो अहिलेसम्म औकात छैन। तँलाई रिस उठ्छ होला होइन?
अनि त्यो बेला होइन मलाई त सोध्थ्यो नि त, के के कुराहरू सोध्थ्यो, म त यस्तो यस्तो भएर टक्क I to I कन्ट्याक्ट गरेर क्या बोल्थ्यो,
तँलाई यो भन्दा तेरो औकात नै यही हो। जिन्दगी के हो भनेर बुझेछ? बुझ्या भइदिया भए त फेरि गएर त्यही नालीमा गएर फुत्किन कि त।
झुकेर बोल टाइपको बोल्थ्यो क्या, आँखा तल गरेर बोल त। अनि त्यसपछि मैले त्यसको जवाब केही नदिएको, मैले गरेँ के, अब मलाई जे पाउँछ
सबजना तिनीहरूले छाती फुलाउने अनि मलाई ठुलो स्वरमा रेस्पोन्स दिने। रेस्पोन्स आउँछ।
म त्यस्तै राज्य विरुद्धको कसुर अभियोग लागेको, अझै उच्च अदालतमा छ केस, जिल्लाबाट चाहिँ सफाइ नै भयो क्या अरे।
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न
के भयो यार, के भयो यार, स्पिकरमा प्रब्लम आयो यार, के भयो यार,
सानैदेखि गए जिम्मेवारी स्कुलदेखि वरिपरि कतिपय कुरा याद छैन, कुनै गुनासो छैन मेरो आमा बुवाप्रति। आज
के भयो, यो प्लगहरू प्रब्लम आयो यार, प्लगहरूमा प्रब्लम आयो के हो? अलिकति यहाँ चाहिँ छोएको थियो, म फेरि बजाउँछु ल, चिन्ता नगर्नु ल बहिनी हजुर। एकछिन मेरो काम छ हो हजुर, काम गर्नुहोस्, काम गर्नुपर्छ। ठिक छ, तपाईँ मेरो भाइसँग बोल्नु ल अरे, ओके भइहाल्छ नि हजुर। यहाँ कनेक्सनमा प्रब्लम आयो क्या हजुर। हजुर भाइ भन्नुहोस्, आराम हुनुहुन्छ? उदयपुरतिरको के छ खबर, मौसम कस्तो छ त्यहाँको? कर्मलाई मात्रै दोष दिँदिन, सत्य बोल्न सङ्कोच किन। मलाई।
वडा नम्बर 6 चाहिँ एकदम रियल बबाल लाग्छ है गाइस, त्यहाँको केटाहरू पनि बबाल लाग्छ। जस वडा नम्बर 6 ले चाहिँ के गर्यो भन्दाखेरि एउटा युनिटी is power भन्ने कुरो चाहिँ एउटा प्रुभ गरेर देखायो क्या, प्रमाणित गरेर देखायो। त्यो एकदमै सकारात्मक पक्ष हो। हामी एक हुनुपर्छ, एकअर्कालाई हामी ऱ्यापर एज अ ऱ्यापर भएर अरू एउटा एज अ आर्टिस्ट भएर अरू आर्टिस्टलाई रेस्पेक्ट गरेन भने हामीलाई अरू कसैले पब्लिकले रेस्पेक्ट गर्ने कुरा आउँदैन क्या। हामीमा पनि रेस्पेक्ट हुनुपर्छ। एउटा आर्टिस्टले अर्को आर्टिस्टलाई त्यो खालको रेस्पेक्ट दिन सक्नुपर्छ क्या, अनि मात्रै त्यो हाम्रो सिन पनि ग्रोथ हुन्छ। अनि त्यस्तै हो, त्यही हो। अहिले स्वयम्भू ग्याङ र वडा नम्बर 6 केडिएम इस्ट साइड र केडिएम वेस्ट साइडको चाहिँ बबालै खालको एउटा आन्तरिक बिफ भन्छ नि, आन्तरिक द्वन्द्व, अन्तर्द्वन्द्व भन्छ नि, त्यो सिनभित्र भइरहेछ होइन। त्यो चाहिँ ठ्याक्कै नाइन्टिजको झल्को आउँछ क्या। टुपाक र बिआइजी नोट के भन्छ नटोरियस हो क्या हो, बिआइजी बिगी भन्छ छोटकरीमा होइन, उसको जस्तो देखिरहेछ क्या। जसको लिड चाहिँ अब यता भिडिएनले गरिरहेछ केडिएम वेस्ट स्वयम्भू ग्याङको, यताको बौद्ध वडा नम्बर 6 को चाहिँ बिक्री लामा दोङ भयो, बुद्धहरू भयो, उता स्वयम्भू ग्याङमा चाहिँ उर्गेनहरू तिनीहरूले गरिरहेछ होइन। जहाँसम्म लाग्छ अब मलाई चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ दुवै खतरा खतरै हो। हस् हजुर, म गरिदिन्छु यो लाइभ सकेर। जस उता स्वयम्भू ग्याङमा चाहिँ केडिएम वेस्ट साइडतिर एकदम न्यु स्कुल हान्ने केटाहरू छ भने यता बौद्ध वडा नम्बर 6 मा चाहिँ अलिकति ओल्ड स्कुल टाइपको त्यो टाइपको छ उनीहरूको ड्रेसअपहरू, अब गीतहरू पनि त्यस्तै त्यस्तै टाइपको हुन्छ, तर दुवै बवाल बवालै छ। यस भिटेन भने भिटेनको चाहिँ चङ्गेज खाँको साम्राज्य जस्तो हो होइन भने अत दोङहरूको चाहिँ रावणको लङ्का हुन्छ नि, त्यो नै एकदम मलाई त्यो रावण उता ऊहरूले चाहिँ चङ्गेज खाँको कुराहरू निकाल्छ नि त, उर्गेनहरूले के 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 भन्ने उसमा चाहिँ चङ्गेज खाँको कुराहरू निकालिरहेको थियो, त्यही हो होइन। बवाल लाग्छ मलाई। अरू भने त्यस्तै हो। तर भिडिएनसँग चाहिँ एउटा कुरामा चाहिँ असहमति छु। मैले जति बेला त्यो गीत गरेँ नि, गीत गरेर म जेलमा हुँदाखेरि क्या, अझ ऱ्यापर भएर त अरू ऱ्यापरहरूलाई त एउटा सपोर्ट यहाँ त्यहाँ पो हुनुपर्छ त होइन। उल्टै क्या अब के हिमाल पहाड हाम्रै हो, चन्द्र सूर्य हाम्रै हो टाइपको गीत गाइरहेको रहेछ कि। त्यो अब मलाई नभए पनि मलाई त पर्सनल लागिहाल्छ नि होइन। मैले जुन कुरो चेन्ज परिवर्तन हुनुपर्छ भन्ने कुरा लिएर गरिरहेको थिएँ, उसले चाहिँ अब हाम्रै हो यहाँ त्यहाँ टाइपको त भएन नि त होइन। अलिकति परिवर्तन राजनीति हुन त उनीहरूमा राजनीतिक चेतना त छैन, मलाई थाहा छ होइन। अब राजनीतिक रूपले चेतनशील मान्छेहरू पनि होइन, के भइरहेछ नेपालको वास्तविक राजनीति के हो, आन्तरिक राजनीति कसरी चलिरहेछ, अन्तर्राष्ट्रिय राजनीति कसरी चलिरहेछ, त्यो त उनीहरूलाई त्यति थाहा ज्ञान हुँदैन, हुन्छ जस्तो लाग्दैन होइन। त्यो भएर पनि उनले गर्छ उनीहरूले, किनभने मान्छेको दृष्टिकोण जब साँघुरो हुन्छ भने काम पनि साँघुरो हुने हो होइन। त्यही हो। हुन त उसले अब ऱ्यापको माध्यमबाट त उसले खत्रै रिप्रेजेन्ट गरिरहेको छ नेपालको होइन। त्यस इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्न सक्ने मान्छे हो क्या उसले। खतरा खतरा अस्तिको यो लिल डम्प हो कि कोसँग पनि गरिरहेको थियो, बवाल छ त्यसको ऱ्याप। अनि भर्खरै निकालेको के अरे त्यसको नाम योङ लामासँग निकालेको बवाल छ है।
त्यही हो, उसँग असन्तुष्टि त्यति मात्रै हो, अनि नभए त उता नेपालको सुपरस्टारै हो ऱ्यापमा चाहिँ। अझै त्यसले 5-10 वर्ष चाहिँ हल्लाउँछ, किनभने उसमा एउटा प्रगतिशील हुन्छ नि, म्युजिकमा चाहिने नयाँपन छ क्या। उसले नयाँपन नयाँ नयाँ गर्दै आयो नि त, ग्रोथ हुँदै एडभान्स हुँदै गयो नि त उसको। पहिले पहिले त ओल्ड स्कुल टाइपको ऱ्यापहरू हान्थ्यो नि त त्यसले होइन, त्यसलाई ठ्याक्क मोडेर उसले मेलोडी टाइपको ऱ्याप हान्नु थाल्यो क्या। त्यो भएर पनि ऊ एकदमै बवाल हो, त्यसले अझै 5-10 वर्ष हल्लाउँछ। गीत आउँछ अब आयो ल भाइ, विक्की लामाको सुन्नु ल, वडा नम्बर 6 को विक्की लामा वडा र चौकी भन्ने गीत हो होइन। मलाई पर्सनल एकदम छोएको गीत हो।
ओइ माथि हेर्ने तेरो अहिलेसम्म नौका।
अघि प्लगमा प्रब्लम आयो,
सबजना सिधा हेर्ने, छाती फुलाउने अनि मलाई ठुलो स्वरमा रेस्पोन्स दिने। रेस्पोन्स आउँछ।
यो पछि अरू बजाउँछ नि भाइ ल। हेमो सर तपाईँ गीत बजाउनु पर्छ कि पर्दैन भन्नुहोस् ल।
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन, नराम्रो बानी बसिसकेको थियो छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
किन
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन, नराम्रो बानी बसिसकेको थियो छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
उमेर नै त्यस्तै भएर हो कि
उमेर नै त्यस्तै भएर हो कि केटाहरू जम्मा गर्दै जितान्दै बेच्दै भएर हो कि सायद सोच अबोझ बोकी हिँड्ने भएको थिए जोगी, कति ठाउँ बसेर सोच्दा लाग्थ्यो पैसा सब थोक हो कि, गाउने रहर सानैदेखि बुझ्दा गए जिम्मेवारी स्कुलदेखि, ऱ्याप हान्थे क्लासमेट हुन्थ्यो वरिपरि, कतिपय कुरा याद छैन सम्झिन खोज्छु घरिघरि, कुनै गुनासो छैन मेरो आमा बुवा प्रति आज अभागी हुनुमा भाग्यलाई दोष दिँदिन, मेरो भएको दुःख मै गर्छु म भित्र सीमित छ थाहा छ सबलाई एक दिन सबैको कथा सिद्धिन्छ, तर सत्यको छाप छोडे कथा गाह्रो छ सिद्धिन।
चितान्दै बेच्दै भएर हो कि, म चाहिँ खाँदैन है, नो स्मोक। घरि घरि मेरो आमा बुवाप्रति दोष दिँदिन, कथा सिद्धिन्छ। मेरो 3839 सब्सक्राइबर छ, कोही आउँदैन यार, जम्मा एक दुईजना छन्।
दबेको आवाज निकाल्ने प्रयास अन्धकारमा बस्नेलाई देखिन्छ उज्यालो प्रकाशको आभास, जसले गर्दा कठिनाइ गरोस् पार भागी मरेर गए पनि रचना बनोस् अपरम्पार, मरेपछि स्वर्गवास हुन्छ या नर्कवास, कम्तीमा याद गर चित्तले सोध्छ प्राण मरे पनि बाँचुन्जेल सङ्गीत मार्फत बोल्न पाउँछ मानिस जस्तै जनावरको पनि पोल्छ घाउ, मन त छ नि सधैँ सबैसँगै भए संसार छान्ने कुरा जसँग बाँच्छ भए, हामीलाई बनाउने भगवान कति साह्रो निर्दय, तितो सतीको सबुत देहान्त सबको निश्चय, बिजाएका विषय भित्र बढी बाँधेर निस्किए, सबैसँग मिसिए सोच मनसँग जिस्किने, खै कसको कुरा सुन्ने एउटाको साथी अर्को बिस्किने, एउटा तको अर्थ सबै बीच भिजेर सिके, सबै बीच हिँड्ने नराम्रो चिजहरू चिने, कति कुरा कति कोटाउँदा खाने बानीले बिर्सिने, खै कतिखेर कुलतमा कदम निस्किन्थे चित्त नबुझेको भित्रिने पुरानो जिद्दीले अघि बढ्न निस्किन्थे, समय स्टुडियोमा दिन बित्ने, तालपरि रिङ्गिने जागिरमा हाजिर पाकेपछि पुग्दिन्थे, यस्तै भयो प्रसङ्ग सुख सबको सबसँग सङ्घर्ष र सङ्गीतप्रति सधैँ राम्रो रह्यो सम्बन्ध, दैवलाई विश्वास नतर्थे प्राय, just wanna forget my worst past, don't wanna cry, खाने बानीले दिनदिनै म तर्थे सायद, त्यसैले सपना छ कुन दुनियाँमा हराथे प्राय, आफूलाई चिन्छु चालिस प्रयास आफ्नो खुट्टामा उभिन्छु, जो उभिन्छ मसँग त्यसैमा खुसी छु दुखी छु म बाहेक कोही छैन बुझ्दिनु, आफ्नो जिन्दगी राम्रो बनाउनु सक्छौ कहिले भाग्यलाई दोष नदिनु।
ठिक छ तै पनि होइन, म त यसो चिल हान्दा। अपरम्पार उसको लेखाइ अलिकति युनिक टाइपको छ है हाम्रो विकी लामा दाईको। ल नखानु भाइ, नखानु, त्यस्तो कुराहरू नखानु ल। को निश्चय चिन्ने चिजहरूले। ओके म भन्दिनँ, तर नखानु न। म 18 वर्ष हो ठिक छ। यो उमेर भने चाहिँ अलिकति आफूलाई कन्ट्रोल गर्ने उमेर हो है। यो 18 देखि 25 सम्मको उमेर भने चाहिँ हामीमा के हुन्छ भने अरूलाई कन्ट्रोल गर्ने एउटा खालको ऊ हुन्छ क्या, मानसिकता हुन्छ हाम्रो है।
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन, नराम्रो बानी बसिसकेको छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
अरूलाई कन्ट्रोल गर्नु भन्दा आफ्नो आत्मनियन्त्रण, सेल्फ कन्ट्रोल भन्छ नि, आत्मनियन्त्रण त्यो भयो भने चाहिँ हामीले हर कुरोबाट जोगिन सक्छ। यो उमेर भने चाहिँ जे पनि हुन सक्ने उमेर हो।
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन, नराम्रो बानी बसिसकेको थियो छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
हान्ने त्यो टाइपको त्यो आउँछ होइन त्यस्तो। ओके
केही वर्ष अघि म ठिसमा थिएँ, कुलतबाट 2500 मार्ग समात्ने कोसिसमा थिएँ, दिनरात गाँजा तान्थे केटाहरू डब्लुसेका सेर सामान हान्ने, कोही धुलो फर्मुला पर्पल ड्रिङ्क्स कोही चाहिँ प्रक्सी खाने, सँगै रक्सी खाने, काभ्रे पौवा मले खुत्तारे भिर मुल्खरका साकु छेउछाउ हन्टिङ जाने, सानो लफडामा थालिहाल्ने, कहिले हान्ने कहिले खाने, इट्टा चिरपट जेलले भेट्छ नभए सामान हानिदिइहाल्ने, यस्तै थियो विगत पाला म थिएन इज्जत, ठान्दिन कति ठाउँमा सहेको छु बेइज्जत, मात्र परिवार सम्झेर नत्र बाल थिएन, जिन्दगीभर लफङ्गा भएर जिउन सक्थेँ म, समयसँगै बदले देखाइदिए बदले बितेछ पसिना अल्झेर।
ठिसमा थिएँ मैले चाहिँ सानैदेखि हेड गर्ने हो स्मोक चाहिँ। दिदी 22 वर्षको ठिक छ हजुर। थिएन इज्जत बेइज्जत म सब्सक्राइब हानिदिन्छु भाइकोमा ल, चिन्ता नगर्नु।
तिमी पनि सक्छौ भन्दै अनुहार ऐनामा हेर, मसँगै बढ्ने गर बलियो आत्मा बलिएर।
आत्मा बलिएर
एक्लोपन र सङ्गीत बाहेक अरू कोही नै थिएन।
कोही कोही थिएन,
तिमी जुन ठाउँमा छौ पहिला त्यही ठाउँमा थिएँ म।
ठाउँमा थिएँ म,
मनभित्र रिस दबाई राखी अघि बढ्दै एक्लिएर हिँड्ने बाटोमा गन्तव्य थियो, हार जित थिएन, थाक्यो समय ठिक थिएन, अडी थिएँ म, टिक दिएँ म आफ्नो ठाउँमा जहिले ठिक थिएँ म।
हार जित थिएन। बिट पनि बबाल छ है, यो बिटलाई नि खतरा किल हानिदिएछ क्या।
थाहा छ जिन्दगीको दोबाटोमा चिप्लेको छु, धेरैचोटि खस्केर होला उक्लिन सिकेको छु।
के को छु
कहिलेकाहीँ रिसमा आफ्नैसँग बिच्केको छु, जिन्दगी र सङ्घर्षको बाटोको बिच नै छु। बाहिर हाँसे पनि भित्री सोचको आतङ्कले त्रसित छु, तर पनि ख्यास भन्दै अघि बढ्दैछु। आत्मरचनाले सक्यो थोरैको मन जित्नु, आत्मशान्ति सकिँदैन धन सम्पत्तिले किन्नु। थाहा छ सबलाई गाह्रो हुन्छ अतीतलाई बिर्सिनु, अघि बढ्नु छ भने पछाडि फर्किन हेर्नु।
किन हेर्नु
अनि चाल्दिनु कदम अप्ठ्यारो होस् या सहज, मनमा लागेका कुरा पोख्न सकोस्, गलत सही भन्नुहोस् या गलत। धेरैको नियतमा खोट, धेरैको निधारमा चोट, कसैले सफा छ भने कसैको बिरामी सोच।
मैले यो ए ठिक छ, ठिक ठिक छ हजुर, खानुहुन्न।
जमाना बदलियो जमानासँगै बदलिँदै बिर्सेछु आफूलाई, बस्छ दिन अल्झिँदै अल्झिँदै। थाहा छ हरेक कुरा आफ्नैले हानेको छुराले विभाजित भएर बनिदियो सङ्गीतभित्रको टुक्रा। सम्झिँदै लेख्दा मन त दुख्छ, पोखिदिन्छु जे मनमा लाग्छ त्यही हल्का ढुक्क भएर बिर्सिन्छु दुःख। मन भन्छ नबिर्सु दुःख, बाहिर हाँस्दै मुसुक्क लेख्दै गयो भने बनिन्छ मेरै कथाको पुस्तक।
चलचित्र पुस्तकको अरे
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन, नराम्रो बानी बसिसकेको थियो छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
नराम्रो बानी बस 12 वर्षको ल। ओके भाइ, राम्रोसँग पढ्नु, यो उमेर भनेर दामी पढ्ने हो।
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन, नराम्रो बानी बसिसकेको थियो छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
सो अध्ययन, स्कुलको अध्ययनले मात्रै पुग्दैन, सो अध्ययन पनि चाहिन्छ है।
छुइनँ म शुद्ध, होइन म दैव बुद्ध, राम्रो नराम्रो खोजे आखिर पाएँ भित्र।
होइन म बुद्ध। गीत कस्तो लाग्यो भन्नु त बिके लामाको?
भगवान र शैतान दुइटै रहेछ मै भित्र, मै नायक मै खलनायक अनि यो मेरै चलचित्र। सोचहरूको माथिको किरा चाहिँ भन्किन्छ, हरेक ठाउँमा बसेर सोच खोज्छु तर सोच मेरो बन्दी छ। मै भित्र आकाशमा त धरती आफ्नै सोचको कैदी छ, भित्र भित्र मुक्तमा बसे जस्तै पढाएर
लेखाइ चाहिँ एकदम युनिक टाइपको लेखाइ छ उहाँको बिके लामाको है।